यहाँलाई मैले अगाडि पनि भनिसकेको छु, जुन यो मुनि सोलिङ, त्यस पछाडि भुइँ ढलाई र त्यसपछि ट्याङ्कीको बेस ढलाई र त्यसमाथि हात्तीपाइले ढलाई सकिएको छ। हात्तीपाइले ढलाई पछाडि जुन यहाँले दुईटा पाइप पनि देखिरहनु भएको छ, यो दुईटा पाइप तल चाहिँ ट्याङ्की वास गर्ने भनेर भनिन्छ, जुन चाहिँ होचो हुँदो रहेछ, जमिनको बालो बगाउने ट्याङ्कीको पानी बगाउने यो पाइप। र अर्को चाहिँ जुन अहिले रिबन झुन्डिरहेको देखिरहनु भएको छ, योबाट चाहिँ खानेपानी चाहिँ लगिँदो रहेछ। यसरी चाहिँ अहिले ट्याङ्कीको लागि जुन अहिले यो यहाँले देखिरहनु भएको छ, यो माथि प्लाइवुड लगाएको रातो देखिएको छ, यो बराबरको भोलि चाहिँ वाल ढलाइ हुँदैछ। 10 इन्च।
यो चाहिँ हाम्रो अहिले सियर वाल ढलाइ गर्दैछौँ।
यो चाहिँ अब भुइँदेखिको यो चौथो ढलाइ भन्नु पर्यो, चौथो ढलाइ वाल ढलाइ।
चौथो ढलाइ अब यसको वाल ढलाइ, हजुर, सेयर वाल ढलाइ भन्छ।
हजुर
र यो चाहिँ हाम्रो हिजो थियो, हामीलाई चाहिँ मौसमको कारणले गर्दा चाहिँ आज थियो ढलाइ, मौसमको कारणले गर्दा म पनि आज ढलाइ हुन्छ भनेर हिजो राति 10 बजी राति धरान आइपुगेँ। र भाइहरूले यो खानेपानीको वर्षाको कारणले गर्दा चाहिँ यो ढलाइ हुन सकेन सर, भोलि सारू भनेर अब भोलि ढलाइको लागि चाहिँ आज सबै फर्माहरू सक्नुपर्ने छ।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म धरानको यो कलकल बग्ने सङ्लो सर्दो खोलाको पानी देखाउँदै म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभाव, आज म यहाँहरूलाई यहाँ जुन चाहिँ अहिले निशाने दोभान लगिरहेको छु, निशाने दोभानमा बनिरहेको 2,10,000 लिटर क्षमताको खानेपानीको ट्याङ्कीको अब चौथो वाल ढलाई अथवा चौथो ढलाई, पहिलो वाल ढलाई हुन गइरहेको छ। यसबारेमा म अपडेट गराउन यहाँलाई लाँदैछु। यो निशाने दोभानमा पहिलो वाल ढलाई ट्याङ्कीको चौथो ढलाई हुँदैछ। यसको लागि अहिले के भइरहेको छ भन्ने बारेमा म जानकारी दिनका लागि र यसको निरन्तर अपडेट गर्नका लागि म आज यहाँलाई लाँदैछु। पानी निकै सफा भएको रहेछ। 2-3 दिन भयो पानी र त्यस्तो खासै नपरेको, एकदम सङ्लो छ पानी। यहाँले देखिरहनु भएको छ। यो खोला तरेर यो चाहिँ खानेपानीको ट्याङ्कीमा पुगिन्छ। यहाँलाई देखाउँ म, अत्यन्तै सङ्लो पानी छ र यो सङ्लो पानी अनि छङ छङ छहरा देख्दा वास्तवमै धरानमा पनि यस्तो खालको खोला, यसरी चाहिँ खोला बगिरहँदो रहेछ भन्ने लाग्छ। र यही पानीलाई चाहिँ स्टोर गर्न सकियो र यसलाई चाहिँ सङ्कलन गरेर रिजर्भ गर्न सकियो भने धेरै राम्रो हुने देखिन्छ। तर अब यसबारेमा पहलाउँदैन। तर आज चाहिँ यो निशाने खानेपानी ट्याङ्कीको अपडेटको क्रममा म यहाँ आइरहेको छु। यहाँले देखिरहनु भएको छ यो बाटो धेरै सवारी साधनहरू हिँडिरहेका छन्। आज यो सामानहरू ओसार्ने, विभिन्न सामग्रीहरू ओसार्ने क्रम जारी रहेको छ। भर्खरै पनि मैले बाटोमा एउटा ट्र्याक्टर फर्कँदै गरेको देखेको थिएँ। र यसरी यहाँ काम भइरहेको छ। म अहिले कसरी भोलिको ढलाईको तयारी भइरहेको छ भनेर म यहाँलाई देखाउँछु। म अहिले चाहिँ यो निशाने खानेपानी ट्याङ्की जुन रिजर्भ ट्याङ्की बनिरहेको छ त्यो ट्याङ्कीको ठ्याक्कै नजिकै पुगेको छु। यहाँ जेसिबी पनि तयारी अवस्थामा राखिएको रहेछ र यहाँ सामग्रीहरू धमाधम चाहिँ खसाइँदैछ। जुन यहाँले देखिरहनु भएको छ फर्मा ठोकेर त्यो बराबरको लेभलमा अब ट्याङ्की बन्दैछ। ट्याङ्कीको रूप अब चाहिँ साँच्चै आइसकेको छ। यो ट्याङ्की कसरी ढलाइ हुँदैछ, चौथो ढलाइ, यो वाल ढलाइ हुँदैछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँ काम गर्नुहुने महानुभावहरूसँग पनि म कुराकानी गर्नेछु। म यहाँलाई सिधै ट्याङ्कीतिर लगिरहेको छु। यहाँलाई मैले अगाडि पनि भनिसकेको छु, जुन यो मुनि सोलिङ, त्यस पछाडि भुइँ ढलाइ र त्यसपछि ट्याङ्कीको बेस ढलाइ र त्यसमाथि हात्तीपाइले ढलाइ सकिएको छ। हात्तीपाइले ढलाइ पछाडि जुन यहाँले दुईटा पाइप पनि देखिरहनु भएको छ, यो दुईटा पाइप तल चाहिँ ट्याङ्की वास गर्ने भनेर भनिन्छ, जुन चाहिँ होचो हुँदो रहेछ, जमिनको बालो बगाउने ट्याङ्कीको पानी बगाउने यो पाइप। र अर्को चाहिँ जुन अहिले रिबन झुन्डिरहेको देखिरहनु भएको छ, योबाट चाहिँ खानेपानी चाहिँ लगिँदो रहेछ। यसरी चाहिँ अहिले ट्याङ्कीको लागि जुन अहिले यो यहाँले देखिरहनु भएको छ, यो माथि प्लाइवुड लगाएको रातो देखिएको छ, यो बराबरको भोलि चाहिँ वाल ढलाइ हुँदैछ। 10 इन्चे वाल ढलाइ अत्यन्त तीव्र गतिमा काम भइरहेको छ। दसैँभन्दा अगाडि नै चाहिँ सम्पन्न गर्ने भनेर भनिएको छ। केही रहला तर अरू चाहिँ सकिन्छ भन्ने खालको कुरा पनि भइरहेको छ। त्यसरी नै अहिले काम भइरहेको छ। यो क्रममा यतिखेर चाहिँ यो ट्याङ्कीको चाहिँ विशेष गरेर खानेपानी ट्याङ्कीको चाहिँ सुपरभाइजरको रूपमा हेरिरहनु भएको छ। उहाँलाई यहाँले मेरो च्यानलमा देखि पनि रहनु भएको छ। राति 10 बजे 11 बजे यहाँ आउँदा पनि बेल्चा चलाउँदै काम गरिरहनुभएका, प्राविधिक रूपमा उहाँले हेर्नुहुन्छ, वेलफेयरको विशेष गरेर सबै हेर्नुहुन्छ। कृष्ण सुब्बा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर आराम।
आराम हुनुहुन्छ?
हजुर
अब यो हेर्नु न, अहिले त पुरा घरै जस्तो ट्याङ्कीको एउटा रूपै आइसकेको छ। अब के हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
हजुर यो चाहिँ हाम्रो अहिले सेयरवाल ढलाइ गर्दैछौँ।
यो चाहिँ अब भुइँदेखिको यो चौथो ढलाइ भन्नु पर्यो, चौथो ढलाइ, वाल ढलाइ।
चौथो ढलाइ अब उसको हजुर वाल ढलाइ, हजुर सेयरवाल ढलाइ भन्छ।
हजुर,
र यो चाहिँ हाम्रो हिजो थियो, हामीलाई चाहिँ मौसमको कारणले गर्दा चाहिँ आज थियो ढलाइ, मौसमको कारणले गर्दा म पनि आज ढलाइ हुन्छ भनेर हिजो राति 10 बजी राति धरान आइपुगेँ। र भाइहरूले यो खानेपानीको वर्षाको कारणले गर्दा चाहिँ यो ढलाइ हुनु सकेन सर, भोलि सारू भनेर अब भोलि ढलाइको लागि चाहिँ आज सबै फर्महरू सक्नुपर्नेछ। र यो ढलाइ चाहिँ अब अहिलेसम्मकै गरेको मध्ये ठुलो ढलाइ पर्छ।
मतलब यो ट्याङ्कीको।
हजुर आज यसमा चाहिँ मेन पावर धेरै राख्छ र त्यसबाट हामी भोलि बिहानदेखि गर्दैछौँ।
हजुर, भोलि कति बजीदेखि हुन्छ?
बिहान हाम्रो चाहिँ 7 बजी भइसक्यो भाइहरूलाई, अब सबै आउँदा आउँदा 8 बज्छ होला।
हजुर,
अर्को कुरा समस्या के पनि छैन हामीलाई, अब नगरपालिकाबाट आउने सघाउने श्रमदानले चाहिँ यहाँ ठुलो रोल खेलिरहेछ।
श्रमदान गर्नेहरू
हामीसँग चाहिँ भइदिएको भए 7 बजी गर्थ्यौँ र हाम्रो उहाँको हाम्रो दत्त सरहरूलाई चाहिँ कुरा गरेर अलिक छिटो पुऱ्याइदिनुहोस् भन्ने विचार पनि छ। र
भनेपछि अब यो चाहिँ चौथो ढलाइ, पहिलो वाल ढलाइ हुँदैछ।
पहिलो वाल ढलाइ गर्छौँ हामी।
अब यो कति स्टेप हुन्छ माथि चाहिँ?
यो 3 स्टेप हो हाम्रो, जम्मा 3 मिटर
अब जस्तै यो एउटा स्टेप भयो, अब फेरि यत्रै हुन्छ अनि फेरि माथि हुन्छ।
हजुर माथि हुन्छ, त्यो माथि ढलाइ हुन्छ। र त्यसको साथसाथै यो चाहिँ अहिले हामीले खनेको यो सानपिट, हजुर यो सानपिटको लागि गर्दैछौँ।
जस्तै यहाँ अर्को पनि खन्नुभयो यहाँ यतातिर, सानफिट भन्छ यसलाई। सानफिट भनेको के हो अलिकति बताइदिनु।
यो चाहिँ हाम्रो बालुवा चाहिँ थिग्राउने हो, बालुवा थिग्राएर चाहिँ यता लाने हो।
ए हजुर,
बालुवा यहाँ थिग्राइएन भने सबै खोलाको बर्खाको पानी आयो भने चाहिँ यो ट्याङ्की चाहिँ लगभग छिट्टै भरिन्छ बालुवा।
बालुवाले
अनि फेरि बालुवा त्यस्तै गहिरोबाट बालुवा फ्याँक्दा ओर्दा यसको कस्ट चाहिँ हाई आउँछ, त्यो चाहिँ मिनिमाइज गर्नु र प्लस सानपिटबाटै सबै बालुवा जम्मा फ्याँक्ने सिस्टम चाहिँ हामी बनाउँदैछौँ यहाँ।
भनेपछि अब यो अब समग्रमा भन्नुपर्दा त्यो हात्तीपाइले ढलाइ हुँदाखेरि चाहिँ 30% सम्पन्न भयो भनेर भनिएको थियो भने यो प्राविधिक हिसाबमा भन्नुपर्दा कति प्रतिशत अहिले चाहिँ काम हुन्छ भोलि सकियो भने यो ढलाइ सकियो
हामी भोलि सक्दा चाहिँ होइन हाम्रो यो हामी चाहिँ ढलाइ सक्दा माथि भनेको अहिलेको स्टेप यो यसको स्टेज चाहिँ आफूमा चाहिँ आफू 40% सकिन्छ।
भनेपछि अब 40% काम सकियो भन्नु पर्यो, 60% बाँकी रहन्छ।
हजुर भोलि सक्दा बाँकी रहन्छ।
जस्तै अब अलिकति नि यहाँले चाहिँ यो अब यो ढलाइ उठ्छ, अब यो ढलाइ उठेपछि प्लास्टर हुने के के हुन्छ अलिकति प्राविधिक कुराहरू यसमा? अब
यसलाई चाहिँ हामी यो ढलाइ उठाउँछौँ, ढलाइ प्लास्टर गर्छौँ भित्र बाहिर, अनि यसलाई हामी पनिङहरू गर्छौँ पानी लिकेज नहोस् भनेर भित्रबाट बाहिर बाहिर पनि गर्छौँ।
भित्रबाट बाहिरबाट पनि हुन्छ?
र यसले चाहिँ हामीले चाहिँ मेरो आफ्नो चाहिँ यो भिजनमा चाहिँ मैले आफू चाहिँ एउटा जापानिज काम हिसाबमा यो ट्याङ्की मात्रै नभए ट्याङ्कीलाई चाहिँ भित्र उज्यालो राख्नुपर्छ है भनेर विशेष गरी सिसा नि राख्दैछु हामी बिचमा अहिले, म हेर्नु सकोस् पानी भनेर।
ए भनेपछि माथिबाट? ए ए ए अँ, भनेपछि भयङ्कर आधुनिक हुने रहेछ यो। अनि यो सिसा फुट्दैन र?
यसो अनब्रेकेबल सिसा राखिदिने, फुट्नु त फुट्छ तर फुटाइदिनु भएन,
ए हजुर, भनेपछि जस दह्रो चाहिँ हुन्छ।
डह्रो हुन्छ।
भनेपछि यो दुइटैमा राख्नुहुन्छ, दुइटै च्याम्बर?
दुइटामा चाहिँ लगभग हामी 2 मिटर बाई 2 मिटर राख्छौँ।
ए अनि अर्को चाहिँ यो दुईवटा कोठा, एउटा ट्याङ्की त ठुलो बन्ने थियो तर दुईवटा कोठा बनेको छ, यसबारेमा पनि अलिक स्पष्ट पारिदिनु
होइन, हाम्रो चाहिँ यो पानीको चाहिँ जुन चापले गर्दा पानीको चाहिँ वेटले गर्दा चाहिँ यो बाहिरकै मात्रै वाललाई चाहिँ अलिक कच्चा हुने भएर पार्टिसन गरेर दुई पार्ट राख्दा चाहिँ पानीको चाहिँ प्रेसर, वाटर प्रेसर चाहिँ बटम प्रेसर चाहिँ घटाएको होइन भनेको अब पानीको वेट हुन्छ नि, आफ्नो वेट भए चाहिँ प्रेसर क्रिएट हुन्छ।
त्यो छल्किने कुरा। ए हजुर हजुर,
यदि चारवटा मात्रै वाल भयो भने त अलिक कच्चा हुन्छ कि बिचमा पार्टिसन गर्दा चाहिँ त्यो प्रेसर चाहिँ बाँड्नुको लागि हो, वेट बाँड्नुको लागि।
भनेपछि अब 40% भोलि यो ढलाइ सकिँदा सकिन्छ होइन।
हजुर हजुर
अब यो हिसाबमा जुन 3 महिनाको टार्गेट कतिको मिट गर्ला यो
हामी एकदम मिट गर्ने पक्षमा लाग्छ। दसैँ अगाडि चाहिँ वाल ढलाइ सक्ने छ हाम्रो। अनि त्यसको लागि यो चाहिँ पछि फेरि यो थपिएको काम हाम्रो सानपिट चाहिँ।
स्यान्डफिट
अनि यसले गर्दा चाहिँ यो चाहिँ हामी 3 महिना सक्छौँ र यसलाई पनि हामी सक्नुको, यसलाई पनि त्यही भित्र सक्नुको कोसिस गर्दैछौँ।
यसलाई चाहिँ कति लाग्छ? ए हजुर,
त्यही भएर अब भोलिको ढलाएपछि पर्सि भाइहरू चाहिँ हाम्रो खाली बस्नुपर्ने हिसाबमा काम चाहिँ नभएको हिसाबमा भोलिसम्म यसलाई चाहिँ हामी खारिसकेर पर्सि यसको हामी सोलिङ ढलाइ गर्छौँ।
अब स्यान्डपिट पनि बन्दैछ, जस्तै नि अब यहाँ प्राविधिक रूपमै भन्नुपर्दा अब फेरि अर्को पनि एउटा पानीको मुहान स्रोत फेला परेको छ अथवा वेलफेयरले हेरिरहेको छ।
हजुर,
अब यो पनि आयो भने यो खानेपानीको रिजर्भ ट्याङ्कीमा कतिको सहज होला?
धेरै सहज हुन्छ। अब त्यो माथि बनाउने हामी निकै राम्रो बनाउँछौँ।
त्यो पनि यहाँले नै बनाउँदै हुनुहुन्छ?
यसमा म प्रोजेक्ट म्यानेजर भएर आउने मै हो यसमा पनि।
ए हजुर, अहिले तोकिएको छ कि छैन?
होइन, मै आउँछु कन्फर्म होइन।
कन्फर्म भइसक्यो। श्रमदानै गर्नुपर्ने भयो तपाईँले।
त्यहाँ चाहिँ म अफिसियल हिसाबमा आउँछु, तलब भत्ता खाएर आउँछु त्यहाँ चाहिँ।
यहाँ मात्र श्रमदानमा पर्नु भयो।
यहाँ चाहिँ श्रम, त्यहाँ चाहिँ अब मेरो अफिसियली हिसाबमा म प्रोजेक्ट म्यानेजर भएर आउँछु त्यहाँ।
हजुर, यो चाहिँ कस्तो बन्छ यो खर्दुको अर्को यो इन्टेक चाहिँ? अब यो
अब यो चाहिँ अहिले सर्वे हुँदैछ, यसको ड्यामहरू चाहिँ बनाउने हिसाबमा पानीको चाहिँ अब कसरी यसलाई ड्याम गरेर क्याच गरेर ल्याउने भन्ने हिसाबमा हामी गइरहेछ। अब अहिले हाम्रो अनिलजीले सर्वे गर्दै हुनुहुन्छ, कस छोड्नु भएको छ, यसको रिजल्ट के आउनु बाँकी नै छ।
भनेपछि एक पहिलो चरणको सर्वे सकियो
आधी उधी गरेर सक्नुभयो। अस्ति उहाँको पोखरामा ट्रेनिङ थियो, त्यो पोखराको ट्रेनिङमा चाहिँ जानु परेन, त्यो सकिसक्थ्यो।
भनेपछि अब यो अर्को पनि तत्कालै सुरु हुने रहेछ। उसो भए दसैँ पछाडि होला
तत्कालै भन्दा अब हाम्रो यो चाहिँ नेक्स्ट इयर जान्छ होला, दसैँ पछाडि।
भन्दा पनि अब
अब हाम्रो हाई लेभल माथि म्यानेजमेन्टको साहबले, हाम्रो प्रोजेक्ट प्रोग्राम डाइरेक्टरले गोवन सर्वे गर्दा गर तिमीहरू भनेर आदेश आइसकेर गरेको हो। माथि पक्कै त ठुलो बुढा मान्छेले गर्नुहोस् भनेपछि प्रोजेक्ट सुरु भयो भन्ने कुरा बुझ्दा हुन्छ। अब त्यो पनि आर्मी बेसको मान्छेहरू होइन। र हामी अब उहाँले बजेट के गर्नुहुन्छ, यो जिडब्लुटीबाट आउने बजेट हो, गोर्खा वेलफेयर ट्रस्ट नेपालबाट आउने बजेट हो।
ए हजुर,
र उहाँहरूको चाहिँ त्यो लेभलमा सबै गफ भएर चाहिँ तपाईँहरू सर्वे गर्नुहोस् भन्नु खोज्नु भएको होला उहाँले।
जस्तै यो चाहिँ अब गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा बनिरहेको हो। त्यो चाहिँ जिडब्लुटी
GWTN Gorkha welfare trust Nepal.
नेपालले चाहिँ तयारी गर्दैछ भनेपछि अब 6 इन्चे पाइपमा पानी ल्याउने योजना छ।
होइन, अब त्यहाँ पानी कति हुन्छ, अब डिजाइनमा के आउँछ, अब कतिको पानी आउँछ हामीसँग, त्यो चाहिँ पुरा डिजाइन गरेर फ्लो क्यालकुलेसन गरेर अनि मात्रै हामी पाइप साइजहरू तोक्छौँ।
ए भनेपछि
एकदम त्यो चाहिँ हामी भास्टली डिजाइनमा जान्छौँ। चाहिँ यसरी जुन गरिरहेको छौँ हामी, यो चाहिँ एउटा ट्याङ्कीको डिजाइन गऱ्यौँ र त्यसमा बर्खामा कति आउँछ, हिउँदोमा कति पानी रहन्छ, अब त्यसको म्याक्सिमम् र मिनिमम फ्लो कति हो, मिडियम कति हो, सबै कुरा विचार गरेर चाहिँ अनि पाइप साइजहरू चाहिँ आउँछ। अब त्यसलाई अरू बर्खाको समय छ, ड्याम कस्तो बनाउने, कसरी भल तर्काउने, सबै कुरा त लिनु सकिँदैन आदि धेरै अलिक भास्ट डिजाइन हुन्छ त्यसको चाहिँ।
अब जस्तै यो ट्याङ्कीमै कुरा गर्दाखेरि अब ठ्याक्कै यो ट्याङ्कीमा चाहिँ पानी जम्मा गरेर वितरण गर्ने चाहिँ कति समय लाग्ला?
हामीले यो चाहिँ हजुरको 3 महिना पछाडि अस्ति थाल्यौँ हामीले यो भदौ असोज कार्तिक, हामी यो चाहिँ तिहारभन्दा अगाडि पानी छोड्नु खोज्दैछौँ, नभए त तिहार पछाडि लगाउँदैछौँ।
भनेपछि तपाईँले पानी जाने भएपछि मात्रै हस्तान्तरण गर्नुहुन्छ
पानी सबै गरेर हाम्रो चाहिँ दायाँ बायाँमा यसको डेकोरेसन कामहरू छ, रिटर्निङ वालहरूको काम छ, धेरै छ हाम्रो पनि काम त, कम्पाउन्डिङको कामहरू छ।
अब यसलाई कम्पाउन्डिङ हुन्छ होला।
अनि यसलाई चाहिँ अब अर्थ यो लेभलहरू सबै मिलाइदिनु पर्छ। अब र पनि हामी तिहार पछि छोड्नुपर्छ भन्ने अब हाम्रो ग्रुप भाइहरूसँग गफ भइरहेको छ।
अब अन्तिममा तपाईँलाई मैले भेटिरहँदा आधा रातमा पनि यहाँ काम गरिरहेको हुनुहुन्छ, एउटा इलामको मान्छे, पाँचथरमा घर जागिर छ यता होइन, अब त्यो जागिर सागिरको माया मारेर चाहिँ बेल्चा हान्दै गर्नुहुन्छ। एउटा यो श्रमदानमा तपाईँ निकै सक्रिय हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ कृष्ण सुब्बाको तर्फबाट?
मेरो तर्फबाट चाहिँ म चाहिँ जसरी यहाँ हजुरको इलामको एउटा मान्छे मेरो अफिस टाइम पछाडि अथवा शनिबार आइतबार आएर चाहिँ म यो काम हेरिरहेको छु। यहाँ मैले अस्ति नै भने धरानवासीहरूले यो पानी खाने चाहिँ सबैले हो, यहाँ चाहिँ एउटा पार्टीको अथवा मान्छेको व्यक्तिको विरोध नगरेर, कसैको विरोध नगरेर सबै आइदिनु भएर यो चाहिँ हामी सबैले खाने पानी हो, यो हामी पशु पक्षी बढी सबैले खाने हो। यसमा चाहिँ पानी जस्तो कुरा हो, यहाँ राजनीति हुँदैन, कलर हुँदैन, केही हुँदैन, सबैले खाने हो भनेर सबै आइदिनु भयो चाहिँ अझै हामी पनि हाम्रो 3 महिनालाई घटाउनु सक्थ्यौँ कि, जोस आउँथ्यो कि।
अलिक जोस आउँथ्यो।
अब मेरो त स्वार्थ केही छैन, अब अस्ति आखिर त मेरो पनि आफ्नो
इलामको मान्छे पानी खाने पनि होइन, अब यो धरान बस्दा सुम्निमा चोकमा बसेर खाने कुरा भएन होइन।
हजुरले देखिरहनु भएको छ, म बेलुका आउँछु, अहिले अफिस टाइम पछाडि आएको, मेरो 3 दिन चाहिँ ट्रेनिङ मिटिङ चलिरहेको छ। अब भोलि मेरो भात खाने समय चाहिँ युज गर्छु, अनि म चाहिँ गएर फेरि क्यान्टिनमा खाजा मारेर खान्छु, अनि फेरि बेलुका आउँछु, भोलि अब ढलाइ छ। अब यो भनेको पानीमा चाहिँ सबै लाग्नु पऱ्यो क्या। पानीमा चाहिँ मैले देखेको अहिलेसम्म पूर्वाञ्चलमा चाहिँ काठमाडौँ पूर्व म तराई पहाड मधेसमा सबै खानेपानी प्रोजेक्टमा हिँडिरहेको छु, गरिरहेको छु। म मेरो जहीँ पनि भन्ने यो पानीमा चाहिँ राजनीति नगरौँ अथवा यसमा चाहिँ बाजाबाज नगरौँ। यो सबैले खानेकुरा हो, सबै धर्मकोले खान्छ, सबै जातकोले खान्छ, पशु सबैले खान्छ। यसमा चाहिँ अलग्गै हो यो, यसमा सबै मिलेर लाग्नुपर्छ। पार्टी आफ्नो ठाउँमा छ, धनी गरिब आफ्नो ठाउँमा छ, जात आफ्नो ठाउँमा छ, सबैले गर्ने भन्ने मेरो यही सन्देश छ जहीँ पनि।
अहिले भर्खरै यो जुन चाहिँ यहाँको चाहिँ खानेपानी ट्याङ्कीको सुपरभाइजर हुनुहुन्थ्यो उहाँ कृष्ण सुब्बा, उहाँले प्राविधिक हिसाबमा श्रमदान गर्दै हेर्दै हुनुहुन्छ। र यहाँनिर चाहिँ जुन गिटी कुट्ने ठाउँ अथवा यो ठाउँ चाहिँ अलिक खुल्ला डाँडा थियो, यो डाँडालाई यसरी आज जेसिबीले खनिएको छ। निकै साँझ साँझ परेको छ, म निकै साँझ परेको बेला आइपुगेको छु। यो ठाउँमा चाहिँ यो ट्याङ्कीमा पानी ल्याउँदाखेरि चाहिँ यो पानीलाई यहाँनिर चाहिँ छान्ने र बालुवा छानेर मात्रै यो ट्याङ्कीमा पानी पठाउनका लागि सेन्ट पिट भनेर चाहिँ प्राविधिक भाषामा यो एउटा बन्ने रहेछ। यो निकै आधुनिक खानेपानीको ट्याङ्की बन्नेछ। म यहाँहरूलाई साँझ अलिकति त्यस्तो राम्रो त लाइटिङ त देखिँदैन, तर पनि यहाँलाई म देखाउने कोसिस गरिरहेको छु। र यो निशाने दोभानको यो जुन खानेपानीको ट्याङ्कीको भोलि चाहिँ यहाँ चौथो ढलाइ भन्नुपर्छ। यो चौथो ढलाइ भन्नाले चाहिँ अब अस्ति सुरुमा भुइँ ढलाइ, त्यस पछाडि ट्याङ्कीको बेस ढलाइ र हात्तीपाइले तीनवटा ढलाइसकेको छ। अब चौथो ढलाइ सुरु हुँदैछ। यसरी राति पनि उहाँहरू काम गरिरहनु भएको छ। यो खानेपानी धरानको लागि एउटा साँच्चै भन्नुपर्दा सधैँ काकाकुल हुने यो खानेपानीले काकाकुल हुने धरान, यो खानेपानी 2,10,000 लिटर क्षमताको खानेपानीले गर्दा निकै सहज हुनेछ भन्ने मलाई लागेको छ। यति राति मैले यहाँलाई देखाइरहेको छु यो दृश्य र अब रात परिसकेको छ, राम्ररी पछाडि देखिँदैन, तर पनि म यहाँलाई देखाउँछु भोलि यहाँ ढलाइ कसरी हुन्छ र यो ढलाइ भइसकेपछि र यो जुन कसरी खोलिन्छ भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। अहिलेलाई भने निकै अँध्यारो भएको छ। म यहाँ काम गरिरहनुभएका अरू दाजुभाइहरूसँग पनि म कुरा गर्नेछु। अहिलेलाई भने म एकैछिन यहाँलाई म यो दृश्य देखाइरहेको छु।
तल बल यस्तो बस्ने हुन्छ।
यहाँ चाहिँ अहिले चाहिँ कृष्ण सुब्बा जो चाहिँ काम गरिरहनुभएका, यहाँ काम गरिरहनुभएकाहरूलाई अब यो कामको बारेमा निर्देशन दिँदै हुनुहुन्छ।
त्यो आरसिसी बनाउने, आरसिसी यस्तो ढुङ्गाको प्लास्टिक हुन्छ, आरसिसी बनाउने।
भोलि ढलाइ र यो माथि सेन्ट पिटको बारेमा पनि उहाँले जानकारी दिँदै हुनुहुन्छ।
अनि फेरि पार्टिसन छ नि, पार्टिसन चाहिँ अब त्यो माथि पानी झर्छ, अनि माथि पानी झरेपछि योदेखि यता आउँछ, एउटा स्ल्याब यता आउँछ, अनि पानी यहाँ यता झर्छ नि, त्यो माथि आउँछ, माथिबाट फेरि यस्तो बस्छ यो माथि, त्यो पानी यता झर्छ होइन, यता झरेर फेरि त्यो दुलो हुन्छ क्या, दुलो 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 हुन्छ, फेरि पानी यता झरेर फेरि दुलोमा झर्छ,
यो सेन्ट पिट कस्तो हुन्छ भन्ने बारेमा उहाँले बुझाउँदै हुनुहुन्छ।
अनि फेरि त्यहाँबाट चाहिँ अनि पानी यस्तो आएर यस्तो भएर अनि यस्तो भएपछि यहाँबाट पनि पानी झरेर हामीले के जिबिएफको बिचको बनाउँदैन, जिबिएफको सेम त्यस्तै हुन्छ।
अँ अँ
अनि यता झर्छ, त्यो
अँ त्यहाँबाट झरेर माथि उक्लिन्छ, अनि त्यो तलतिर फेरि अर्को।
फेरि अर्को कोठामा झर्छ, अर्को कोठामा बेफलो आउँछ, बिचमा बेफलो हुन्छ, त्यो बेफलो काटेर फेरि स्ल्याब बस्छ, फेरि काट्ने बेला चाहिँ यस्तै हो, पानी चाहिँ माथि आएर फेरि फेरि बिचमा दुलो दुलो हुन्छ, त्यो सटीको पाइप दुलो दुलो बनायो, त्यो पानी त त्यहाँ झरेर तल झऱ्यो नि बालुवा, अनि मात्रै फेरि लागेर आउँछ।
ए त्यो पाइपमा चाहिँ छिर्यो बालुवा।
पानीलाई चाहिँ डिस्टर्ब गर्नु पऱ्यो, पानीले डिस्टर्ब गर्नु पऱ्यो, ऊ आउने भएको।
अँ
त्यसलाई पनि तिमीहरूले अहिले नै सबै आरसिसीमा चाहिँ बनाउनु सक्छौ। तर म पनि ढुक्कै बस्नुपर्छ, अब म ढुक्कै बस्नु पाउँदिनँ होइन, भिजन मेरो हो, मैले गरेको छु नि त होइन, अनि अरू पनि गर्दैनन्।
बनाएको छैन त्यस्तो, बनाएको छैन है।
त्यो बेला यो वालकै बनायो भने यस्तो मेसरी बनायो भने चाहिँ त्यति स्ल्याब बनाउँछौ ल सर भन्छ, अब यसो गर भन्छ, ल है भन्छ, त्यो वालमा स्ल्याब गरे गर्दा सजिलो भयो नि त। अहिले एकैचोटि तिमीहरूको चाहिँ आरसिसीमै बनायो भने त त्यो अहिले अलरेडी हामीले त्यो फर्म बनाउनु पर्छ, त्यो त मलाई मात्रै भिजन छ कि म बस्नु पऱ्यो, तिमीहरू नगर्ने त होइन। त्यो वालमै सक्यो त्यो गरेर त्यो यो सोच बनाएको। र भोलि चाहिँ अब हामीले पछि ढलाइ सलाइ गरेर यो रटी दिनुपर्छ है। एउटा मेरो टार्गेट के छ भने तिमीहरूलाई यो चाहिँ हामीले तिहारभन्दा अगाडि पानी छोड्ने कोसिस छ। र यो माथि ड्याम छ नि, यो पानीको ड्याम एउटा बनाइदिनुपर्छ त्यो ड्याम। यो पानीलाई चाहिँ हामीले योमा के अरे टाटरी बोटेमा यस्तै खोलामा हामीले चाहिँ बाह्रै मास हिलो खान्थ्यो क्या त्यहाँ। त्यहाँ चाहिँ मैले त्यो इन्डियाको टेक्नोलोजीले त्यहाँ हालेको थिएँ। अहिले बाह्रै मास सँगसँगै पानी आउँछ, जत्रो बाढी माथि बगिबसोस् त्यो टेक्निकले बगिबस्छ क्या। मेरो भित्र अन्डरग्राउन्ड ड्याम हुन्छ, पानी भित्र छिर्छ, ड्यामबाट यता छिर्छ, तल आएर माथि कुदिबस्छ, अथवा आफूले चाहिने पानी पनि भित्र छिर्छ। त्यो चाहिँ गर्नु। ल अब भोलि म कुरा गर्छु। अब हाम्रो दत्त सरहरूलाई कतिखेर म के भयो तपाईँको कुमारजी, के भयो तपाईँ हो नि यताको, के भयो भोलि ढलाईको लागि के भयो भन्नुभयो?
हजुर। हजुर, भोलिको लागि मैले हजुर जानकारी गरिसकेको छु। अनि श्रमदाताहरूलाई अब 25 कन्टेनर जति चाहिन्छ भनेर मैले जानकारी गराइसकेको छु।
भोलि ठिक ह्याप्पी ढलाई, अब झन् साह्रो पर्दै जान्छ।
हजुर, अनि त्यसको लागि मैले जानकारी गरिसकेको छु सबै। अब भोलि आउँछन्, आउने कुनै कुन ट्रेनिङ सेन्टरको आउने भन्ने कुरा छ। हजुर,
म चाहिँ के छ भने मेरो अनि ट्रेनिङ मिटिङ चल्दैछ यो माथि म्यानेजमेन्टसँग, ट्रेनिङ पनि छ आजको दिनभरि। म ठ्याक्कै भात खाने 12:30 बजी आउँछु, हेर्छु, बिहान एकचोटि अब हेर्छु, घरमा नफाटोस् त्यति है। भाइब्रेट मेसिन पुगेन भने भन्नु म के छ
दुईवटा अर्को नयाँ नि ल्याइसकेको ल्याइसकेको छ लाएको
ल्याउनुपर्छ? नयाँ?
अनि त्यही अस्तिकै बनाएर ल्याएको होइन, नयाँ पनि ल्याएको छ।
नयाँ ल्याएको होइन, नयाँ नि ल्याएको 5 मिटर ल्याएको छ, त्यो लामो नचाहिने।
ए हो, 5 मिटर ल्याइसकेको छ।
ठिक छ त्यसो भए।
भनेपछि भोलि बिहान 7 बजीदेखि सुरु।
कति बजी? 8
हजुर, त्यस्तै त्यस्तै
8-9 बजी होला।
8-9 बज्छ।
त्यो हामी अरूसँग डिपेन्ड भयौँ नि।
अलिक ठेकाहरू जाम गर्नु बाँकी नै।
र तिमीहरूको आफ्नो काम चाहिँ गर्दै गर्नु है, कति सक्दो।
जति सक्दो चाँडो गरे नै हाम्रो।
किन उहाँहरू भोलि भरे छोड्ने भनेको 3देखि 4 बजी हिँडिसक्नुहुन्छ, भरे साह्रो पर्ने तपाईँहरूलाई हो।
हजुर
र त्यो पनि मैले अस्ति भने मेन पावर हुँदा चाहिँ उताबाट थाला भनेको मैले, उताबाट थाल्यो भने टाढो पुर्याइदिन्छ क्या, अनि भरे हामी मात्रै भने नजिक हुन्छ, त्यसलाई पनि हेर्नुपर्छ काम गर्दा नि।
हजुर,
यताबाट थाल्दै गयो भने चाहिँ तिमीहरू यता नजिक नजिक मेन पावर हुँदा गर्छौ, अनि भरे लास्टमा चाहिँ गलेको लास्टमा परिन्छ क्या, अब मेन पावर हुँदैन, अनि मेन पावर हुँदैन उता यता ल्याउनु क्या नजिक, भरे यति छोडिदियो भने नि यति त गर्छु भन्ने नजिक छ भन्ने हुन्छ नि।
सकिन्छ। हजुर हजुर, सकिन्छ।
त्यो काम गरेर त्यो पनि कुरा मिलाउनु पर्छ, म्यानेजमेन्ट टाइमको मान्छेको मेन पावर म्यानेजमेन्ट मिलाइएन भने दुःख पाइन्छ क्या।
म त्यो कुरालाई म्यानेजमेन्ट गर्ने कुराको मैले धेरै
अब अर्को पछि चाहिँ मैले ढलाइमा टपको ढलाइमा चाहिँ मेसिनै बनाउने मेसिनमा हाल्ने, मेसिनको बुङ्गले माथि लाने,
ए त्यो गाडीकै उसो छ।
यसले
ए हजुर, ए हजुर हजुर
होलले त्यहाँ झारिदिने, त्यो बकेटमा झारेर बकेटले माथि हालिदिन्छ नि त, त्यसो चाहिँ छिटो हुन्छ त्यस
हजुर। ए अब योदेखि माथिल्लो स्टेपमा चाहिँ छ।
टप त्यो रुखमा।
ए टप रुफमा ए
त्यसो गर्दा
अलिक सहज हुन्छ नि सर।
होइन कसरी चाहिँ टाइम सेभ गर्नु लाग्नुपर्छ क्या हामीले। जस्तै अब हामी 10जना मान्छे छौँ, 10 मिनट बस्यो भने मेरो लागि 10 मिनट त, 10 त 100 मिनट गयो नि त होइन, झन्डै दुई घन्टा झन्डै गयो नि।
हजुर।
त्यसरी म्यानेजमेन्ट गर्नुपर्छ। ल।
यो चाहिँ जुन उहाँहरू राति पनि खटिनुहुन्छ, मैले भन्दै आएको छु नि, यहाँलाई रातिको दृश्य पनि देखाएको छु। रातिसम्म पनि उहाँहरू चाहिँ निकै जोडतोडका साथ खटिनुहुन्छ, किनभने चाहिँ अब चाहिँ यो खानेपानी ट्याङ्कीको एउटा ट्याङ्कीको रूप आकार आइसकेको छ। निकै अँध्यारो भए पनि यहाँलाई मैले देखाउने कोसिस गरिरहेको छु होइन। अब यो चाहिँ 2,10,000 लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की हो र यो अब वाल चाहिँ पहिलो, दोस्रो र तेस्रो भएपछि चाहिँ यो माथिसम्म पुग्नेछ र त्यस पछाडि चाहिँ माथि पनि ढलाइ गरिन्छ। ढलाइ पनि आधुनिक हुन्छ र त्यसमा बिचमा सिसा राखिने र पानी ट्याङ्कीमा पानी माथिबाट देख्न सकिने गरी चाहिँ राखिने गरी चाहिँ निर्माण हुनेछ भनेर भनिसक्नु भएको छ। म यो बारेमा निरन्तर जानकारी दिनेछु। अहिले निकै साँझ भएको छ। म यहाँहरूलाई अब भने म यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु, हामीलाई कहाँबाट हेरिरहनु भएको छ होइन, अनि हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो र यो हाम्रो निरन्तरको अपडेट को बारेमा प्रतिक्रिया तपाईँले दिन हुन अनुरोध गर्दै हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् भन्दै म यो निशाने दोभानको यो जुन अहिले रिजर्भ ट्याङ्की बनिरहेको छ, साँझ निकै परेको छ, यहाँबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।